तपाईँ अहिले हेर्दै हुनुहुन्छ मूलवासी नेटवर्क। नेपालको राज्य सत्ता, लोकतन्त्र र संघीयता, मूलवासीमाथिको संरचनात्मक बहिष्करण। नेपालको राजनीतिमा लोकतन्त्र र संघीयता शब्दहरू धेरै पटक दोहोरिन्छन्। भाषण, घोषणापत्र र संविधानमा यी शब्दहरू आकर्षक देखिन्छन्। तर जब मूलवासी समुदायको सवाल आउँछ, राज्य सत्ताको व्यवहार यी शब्दहरूसँग मेल खाँदैन। आज पनि राज्यले मूलवासीलाई समान अधिकार सहितको राजनीतिक शक्ति होइन, नियन्त्रण गर्नुपर्ने समुदायको रूपमा हेर्ने गरेको यथार्थ लुकाउन सकिँदैन। राज्य निर्माणदेखि आजसम्म बहिष्करणको निरन्तर राजनीति। नेपालको राज्य निर्माण प्रक्रिया नै मूलवासी समुदायको भूमि, शासन प्रणाली, भाषा र पहिचान कमजोर बनाउँदै अघि बढाइएको थियो। राष्ट्र निर्माणको नाममा एक भाषा, एक संस्कृति र एक सत्ताको वर्चस्व थोपर्ने काम गरियो। शासन व्यवस्था बदलिँदै गयो, तर राज्य चलाउने सोच र वर्ग भने मूलवासी विहीन नै रह्यो। लोकतन्त्र आएपछि पनि सत्ता संरचना परिवर्तन भएन। सेना, प्रशासन, न्यायालय र अर्थनीतिमा मूलवासीको पहुँच आज पनि सीमित छ। यसले स्पष्ट देखाउँछ, समस्या प्रतिनिधित्वको मात्र होइन, सत्ताको चरित्रकै हो। लोकतन्त्र मूलवासीका लागि सजावट मात्र। नेपालको लोकतन्त्र व्यवहारमा बहुमतको नाममा अल्पसंख्यक दमनमा रूपान्तरित भएको छ। निर्वाचन हुन्छ, तर सत्ता घुमिफिरी उही वर्गमा सीमित हुन्छ। समानुपातिक प्रणालीलाई पनि मूलवासी सशक्तिकरणको साधन होइन, राजनीतिक दबाव सन्तुलन गर्ने औजार बनाइएको छ। जब मूलवासी अधिकारको कुरा गर्छन्, तब राज्य तुरुन्तै राष्ट्रवाद, अखण्डता र एकताको डर देखाउँछ। यो भाष्य मूलवासीको आवाज दबाउने राजनीतिक रणनीति बाहेक केही होइन। पहिचान माग्नु विखण्डन होइन, तर राज्यले त्यसरी व्याख्या गर्नु आफैमा अलोकतान्त्रिक मानसिकता हो। अधिकार होइन, नियन्त्रणको नयाँ रूप। संघीयता मूलवासी आन्दोलनको राजनीतिक उपलब्धि हो, तर व्यवहारमा राज्य संघीयताबाट डराइरहेको देखिन्छ। अधिकार कागजमा लेखिन्छ, तर बजेट, स्रोत र निर्णय शक्ति केन्द्रमै थुपारिन्छ। प्रदेशको नाम, भाषा अधिकार, भूमि र प्राकृतिक स्रोतमा मूलवासीको स्वामित्व स्वीकार गर्न राज्य तयार देखिँदैन। संघीयतालाई केवल प्रशासनिक पुनर्संरचना बनाउनु भनेको मूलवासी आत्मनिर्णयमाथि सीधा प्रहार गर्नु हो। यसले देखाउँछ कि राज्य संघीयता लागू गर्न बाध्य त भयो, तर स्वीकार गर्न तयार छैन। राज्यको वास्तविक दृष्टिकोण, अविश्वास र नियन्त्रण। राज्य सत्ताले मूलवासीलाई अझै पनि सांस्कृतिक प्रदर्शनको सामग्री, विकास परियोजनाका लाभग्राही र राजनीतिक रूपमा सधैँ शङ्काको नजरले हेरिने समूहका रूपमा मात्र हेर्छ। मूलवासीलाई राज्य पुनर्संरचनाका सहनिर्माता मान्ने राजनीतिक साहस राज्यसँग छैन। यही कारण मूलवासी नेतृत्वलाई कमजोर बनाइन्छ, आन्दोलनलाई बदनाम गरिन्छ र अधिकारको मागलाई अपराधीकरण गरिन्छ। निष्कर्ष: सत्ता नबाँड्ने लोकतन्त्र लोकतन्त्र होइन। आत्मनिर्णय नमान्ने संघीयता संघीयता होइन। त्यो केवल केन्द्रको सत्ता जोगाउने नयाँ आवरण मात्र हो। राज्य सत्ता जबसम्म मूलवासीलाई बराबरीको राजनीतिक शक्ति मान्दैन, तबसम्म नेपालको लोकतन्त्र खोक्रो नै रहनेछ। प्रश्न अब स्पष्ट छ। राज्य साँच्चै परिवर्तन गर्न चाहन्छ कि मूलवासीलाई सधैँ सहनशील नागरिक बनाइराख्न चाहन्छ? नेपालको लोकतन्त्रको वास्तविक परीक्षा यही प्रश्नमा अडिएको छ।